यो मुटुको क्षत्रफल छ नि, जुन 1,47,181 वर्ग किलोमिटर भन्दा ठुलो मुटु राष्ट्रियताको, जहाँ स्वाभिमान छ। म सक्थेँ होला नेपालमा मैले यदि पत्रकारितालाई गलत तरिकाबाट अर्थ्याइदिएको भए आज पत्रकारिताको जसरी डिस्ट्रक्टिभ भइराखेको छ र जसरी ध्वंसात्मक पत्रकारिता अगाडि बढिराखेको छ विभिन्न अनलाइन माध्यमहरूबाट, विभिन्न तरिकाबाट, त्यसलाई मैले कन्स्ट्रक्टिभ गराउनको लागि कोसिस गर्ने मेरो जीवनको क्षमता प्रयोग गरेको थिएँ। र आज पनि मलाई लाग्दछ कि पत्रकारिताका माध्यमबाट गरिने कामहरूको बीचमा परिवर्तनहरू सम्भव छन्, तर त्यसको बीचमा त्यो नै सम्पूर्ण होइन रहेछ भन्ने बुझिसकेपछि त्यो देशमा फर्किन अझ बलियो पाखुरा बनाउनको लागि म केही समय ब्रेक लिएको छु। निश्चिन्त हुनुहोस्, 10 वर्षसम्म त म विदेशमा बस्दिनँ नै बस्दिनँ। त्योभन्दा अगाडि नै नेपाल फर्किँदा मसँग केही चिजहरू हुनेछन् र त्यसले त्यो देश परिवर्तनका लागि सबभन्दा ठुलो बलिदान दिनेछ। त्यसमा म आज तपाईँहरू विश्वभर रहनुभएका नेपालीहरू माझबाट म यो कसम खान तयार छु। र मानिसहरू प्रश्न गर्ने गर्दछन् कि विदेश जानु भनेको स्वाभिमान गुमाउनु हो, राष्ट्रघाती हुनु हो, पलायनवादी हुनु हो, भगुवा हुनु हो। के तपाईँहरू भगुवा हो? के देश छोड्ने मानिसहरू सबै राष्ट्रघाती हुन्छन्? तपाईँहरूलाई थाहा भयो, थाहा छ होला अझ मलाई भन्दा बढी, किनभने तपाईँहरू अझ मभन्दा अगाडि पनि विदेश आउनुभएका व्यक्ति।